अनि हामी
अहिले चाहिँ हामी कोरियाको टप पहाड बुक्कासानमा जाँदैछौँ। र हाम्रो युट्युब च्यानल हिलसाइड म्यानलाई सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला।
हामी चाहिँ आज कोरियाको टप पहाड बुक्कासान जाँदैछौँ। त्यसको उचाइ चाहिँ 833 मिटर छ। पार्क जानुभन्दा अगाडि बाटोको छेउछेउमा देखिएको दृश्य हो।
तिमीलाई चाहिँ आज पहाड आयो, कस्तो महसुस हुँदैछ?
यहाँको बाटो हेर्दा कस्तो रमाइलो छ। यहाँको मान्छेको बाटो ढुक्क बनाएको छ, पूजा छ, गाडी हिँड्नेलाई ठुलो बाटो छ।
हजुर, देख्न बाँकी अझै कति छ है?
ट्रेकिङ भइरहेको छ। 4 घन्टाको बाटो
यो चाहिँ पहाडबाट झरेको झरना हो पानीको, जुन चाहिँ पहाड चढ्ने क्रममा देख्न सकिन्छ। यहाँ चाहिँ बस्ने स्टेसनहरू बनाइदिइरहेछ, जस्तै नेपालमा बेस क्याम्पहरू हुन्छ त्यस्तै खाले। र खोलाको छेउमा बनाएका बाटाहरू पनि चाहिँ यो चाहिँ स्टल हो। यहाँ चाहिँ एउटा सानो गुम्बा रहेछ जहाँ आकर्षक मूर्तिहरू राखिएको छ। र स्टलहरू खानाहरू पनि बेच्न राखिएको छ। यो चाहिँ बुद्ध जयन्ती थियो केही दिन अगाडि, त्यसैको उसमा बनाइएको मूर्तिहरू हुन्।
होइन कि हामीलाई त
यो चाहिँ बुद्ध गुम्बा हो, यो चाहिँ पहाडको, यो चाहिँ दोस्रो है, अझै एउटा माथि अझै एउटा मूर्ति। यहाँ चाहिँ तपाईँको लाइन बसेर पूजा अर्चना गर्ने, साथै हामीले दानहरू गर्न पनि सकिन्छ र पैसा तिरेर यस्तो यो रातो रङ्गीचङ्गी उसमा नाम लेखेर टाँस्न पनि सकिन्छ।
तपाईँको चाहिँ थोरै देख्नु।
यहाँबाट चाहिँ सोल सिटी, आइकोनिक सिटी देखिन्छ। अब हामी चाहिँ माथि पहाड प्रवेश गर्दैछौँ।
अहिले हामी यहाँ छौँ, यहाँबाट यसरी गएर
यहाँबाट हामी यो बाटो तल्लो बाटो हुँदै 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 गएर यो ठाउँमा पहाडमा पुग्ने हो।
यहाँ गइन्छ है हामी।
यसको लागि यो वनको बाटो तपाईँले देख्न सक्नुहुन्छ, एकदम बाटो चाहिँ ढुङ्गा चट्टानै चट्टानले बनाइएको छ। र अहिले चाहिँ तपाईँ अझै हामी 2-3 घन्टा चाहिँ हिँड्नुपर्छ यसरी नै पहाड जानको लागि। हामीलाई लौरो सौरोको आवश्यकता परेन, किनकि हामी पहाडमै जन्मेको मान्छे भएर। यो चाहिँ बिरालो, यो जङ्गलको बिचमा बिरालो कसरी आयो भन्नु होला। यो चाहिँ स्तूपा छ यहाँ, त्यही भएर बिरालो नि भेटिन्छ।
मान्छेहरू।
यहाँबाट चाहिँ अझै हामी चाहिँ करिब 1 घन्टाको बाटो चाहिँ यो यसरी उकालो ठडिनुपर्छ यो मेन पहाडमा जान। अनि यो चार्जर स्टेसन भयो, यो डाँडोमा पुग्ने हो हामी। तर यो डाँडोको फेद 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 हुँदै तपाईँले चट्टानहरू हुँदै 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 यो बाटो चाहिँ जाने हो। यो चाहिँ अर्को गुम्बा हो जहाँ चाहिँ हाम्रो भगवान् बुद्धको मूर्तिहरू राखिएको छ आकर्षक। र यो चाहिँ हामी मुस्ताङ जाँदा पनि बनाएका थियौँ र हामीले पनि यहाँ पनि बनायौँ र साथीहरूले पनि बनाउनु भयो।
अरे हजुर।
यो चाहिँ पहाड हो, हेर्नुहोस्। फेरि हामी पहाडको बाटो लहरा लहरा दाजुभाइहरू लुख्रो लुख्रो हिँड्यौँ। कति ठाउँ त भिडै लागेर कुर्न पनि पर्यो, बाटो साँग्रो असिलो भएर। यो चाहिँ पानी, यो चाहिँ तपाईँको चट्टानमा बनाइएको पुल हो है। तपाईँको चट्टानलाई छेडेर तपाईँको पुल हो बनाइएको छ। ठाडै उकालो छ है यो। यो आइकोनिक सिटी सोलको। त्यसपछि हामी बेस क्याम्प 3 जस्तोमा आइयौँ। यहाँबाट नि अझै दुईवटा छन्। त्यहाँदेखि बाटो चाहिँ छैन, सबै यो ढुङ्गामा के अरे चट्टान छेडेर बनाइएका यो रसीहरू समाउँदै, फलामका रसीहरू समाउँदै ठडिने हो। यहाँबाट देखिएका दृश्यहरू तपाईँ देख्नुहुन्छ, पुरै चट्टानै चट्टानका हुन् यो पहाडहरू, एकदम मनोरम दृश्य, शान्त, हेर्दै आकर्षक छन्। चट्टानै चट्टान हेर्नु नि त, नाङ्गा चट्टानहरू छन्। हाम्रोमा चाहिँ यस्तो रुखले गर्दा यो चाहिँ झन्डा देखेको ठाउँमा हो, हामी चाहिँ मेन जानुपर्ने। यहाँसम्मको उचाइ चाहिँ 833 मिटर छ है। यहाँ चाहिँ ट्राफिक जाम जस्तो परिरहेको थियो, तर मौसम राम्रो, छुट्टी लामो भएर सबै धेरैजसो आउनुभएको रहेछ। हेर्नुहोस्, पहिला आउँदा चाहिँ मान्छे सबै खोट्टो हुन्थ्यो र आधी जसो चाहिँ माथि नठडी बिचैबाट फर्किनु भएको पनि थियो, सायद उचाइबाट डर लागेर होला। यो चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ मभन्दा अघि अघि माथि पुग्नु भएको थियो। तपाईँलाई बाटो चाहिँ कस्तो छ भने यो हेर्नुहोस्, ढुङ्गा खोपेर बनाएको बाटो हो, एकदम समाएर के रसी समाएर मात्रै माथि ठडिन सकिन्छ तपाईँको। तर हामी चाहिँ यस्तो बाटो घाँसका भारी बोकेर हिँडेको हुनाले त्यति साह्रो असिलो पनि भन्न मिल्दैन। यो लाइन हेर्नु, माथि जाने लाइन हो।
टप जान अझै त्यो लाइन चाहिँ तपाईँले देख्नुभएको लाइन चाहिँ फोटो खिच्ने लाइन हो है। यो माथि गएर टपमा लाइन बसेर फोटो खिच्ने हो। यो सबै तलबाट सर्लक्कै लाइन छ। अनि यहाँ आएर मान्छेहरू आराम गर्ने, आफूले ल्याएको खानेकुराहरू खाने र फोटो भिडियोहरू सुटिङ गर्ने ठाउँ हो। यो लाइन चाहिँ सबै फोटो खिच्ने हो। तपाईँले यति धेरै लाइन के को रहेछ भनेर अचम्म पर्नुभयो होला। अनि पारिदेखिका यी मान्छेहरू चाहिँ पहाड चढ्ने मान्छेहरू जो रसीको सहाराले जान चाहिँ लाइन बसेर बसे, आउँदाखेरि चाहिँ यसरी खसेर झर्ने है। सर्लक्कै पहाडै पहाड के, जस्ट यहाँ गएपछि हाम्रो नेपालै आएको छु कि जस्तो फिल चाहिँ हुन्छ है। हावा चाहिँ एकदम बेग्लै चलिरहेको हुन्छ यहाँ चाहिँ। अनि सर्लक्कै पहाडहरू, हाम्रोतिर ठाडो भिर, त्रिशुलिया भिर भनिन्छ, त्यस्तै भिर हो यो। यहाँबाट केही गरी लडियो भने त तल होइन माथि पुगिन्छ भनेर साथीलाई भनेको, ओहो दाजु डर लाग्यो त मलाई भन्ने भाइहरूले। तर हामीसँग गएको ग्रुप चाहिँ एकदम साहसी भएकोले हामी सबै पहाडको टुप्पोमा एकदम आनन्द मनोरम दृश्यको अवलोकन गर्दै माथि टपमै पुगियो। र फोटो खिच्ने ठाउँमा चाहिँ लाइन भएको अब आधी घन्टा एक घन्टा कुरेर पनि के फोटो खिच्ने भनेर हामी चाहिँ टपमा चाहिँ पुगेनौँ। तर म तपाईँलाई चाहिँ टप चाहिँ देखाउन सक्छु। यहाँबाट तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो लाइनबाट बिस्तारै बिस्तारै गएर यो माथि झन्डा जुन कोरियाको झन्डा फरफराइरह नि त्यहाँ हो मेन फोटो खिच्ने ठाउँ चाहिँ। यो चाहिँ कोरियाको